नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
बाँच्नु छ भने भगवान् कति भगवान् मानेको छ, जुन पनि भगवान्ले बाँच्छ, यसुले नै बचाउनु पर्छ भन्ने छैन, मऱ्यो भने मऱ्यो मऱ्यो भनेर बाबाले त्यसपछि चर्च पनि जान दिनु भएन, चर्च जान पनि बन्द। के अरे चर्चमा गएर पनि मलाई निको भएन, निको भयो चर्चमा हुन्जेल निको हुने, घरमा आएपछि अब 24 घन्टा चर्चमा बस्नु त मिल्दै मिल्दैन है। अनि त्यसपछि घरमा आएपछि निको नहुने। अनि त्यसपछि बाबाले कति धामी झाँक्री लाए पनि नभएपछि अनि बाबाले आफै, मेरो बाबा पनि, बाबा र बाजे सल्लाह गर्नुभएर, हजुरबुवा सल्लाह गर्नुभएर अनि यो बच्चालाई के गर्ने भन्दाखेरि त अनि बाबा र बाजे मिलेर खोइ के गर्नुभयो। अनि मलाई के गर्नुभयो भने बाबा झाँक्रीको विधि होला सायद होइन, अनि यसको आत्मालाई के भन्छ चोखाएर, अब उपाय छैन, यही लास्ट उपाय छ, यसको आत्मालाई चोखाएर भगवान्लाई जिम्मा लगाइदिउँ भनेर बाबाले भन्नुभएछ। यही लास्ट उपाय छ, यति गर्दाखेरि यो बाँच्यो भने बाँच्यो, बाँचेन भने बाँचेन, हुन्छ हुँदैन भगवान्को हातमा भनेर। अनि त्यसपछि बाबाहरूले के के गर्नुभयो होइन उनीहरूको विधि अनुसारले। अनि त्यसपछि मलाई भगवान् थानमा राखेको भनेर भन्नुहुन्छ है। अब त्यो एक्ज्याक्ट मलाई त्यस्तो नलेज पनि छैन, भन्नु नै आउँदैन। अनि त्यहाँ राखिदिनु भयो। त्यहाँ राखिसकेपछि म जो पाएँ त्योसँग बोल्न नै नमिल्ने होइन, बार्नुपर्ने, जे पायो त्यो खान नै नमिल्ने, अनि कसैको जुठो खान नमिल्ने, यो पशुहरू मैले छुन नमिल्ने, मतलब घरभित्रै बसिरहनु पर्ने होइन, कहीँ जान पनि नहुने कि, अनि यो खोला तरेर जान पनि नहुने, नजिक नजिक ठाउँतिर चाहिँ गयो भने गयो होइन। अनि यो के अरे आफ्नो जातको बाहेक अरू जातले दिएको खानेकुरा खान नहुने, धेरैवटा चिजहरू बार्नुपर्ने रहेछ कि। त्यस्तो गरिसकेपछि अनि बाबाले मलाई त्यस्तो गरिदिनु भयो कि, गरिदिनु भयो। त्यसपछि त्यति गरिसकेपछि बिस्तारै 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 निको हुँदै गयो कि, निको हुँदै गयो, निको हुँदै गयो। अनि माछा खान नहुने, खोइ त्यो कति चिजहरू गर्न नहुने कि। अनि 3 वर्षसम्म बाबाले मलाई त्यसरी राख्नुभयो। अनि 3 वर्षपछि मलाई निको भयो कि, त्यो बिरामीहरू बिस्तारै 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 निको भयो, निको भयो। 3 वर्ष त्यसरी राखिदिनु भएपछि 3 वर्षपछि मलाई बाबाले फुकाइदिनु भयो, फुकाइदिनु भयो। अनि त्यसपछि चाहिँ मलाई त्यस्तो बिरामी सुरु भएन, फुकाइदिनु भयो होइन। अनि त्यसपछि अब बिहे भयो, अब छोराछोरी भयो, सबै भयो अब होइन। विदेशी देश पनि गइयो, पैसा पनि कमाइयो, बिरामी भएन। त्यो बिरामीबाट चाहिँ मैले छुटकारा पाएँ, छुटकारा पाएँ। अनि त्यसपछि अब निको भएँ होइन। निको भइसकेपछि त्यही हो, अब बिहे भयो, बच्चा सच्चा पनि भयो। अनि त्यसपछि त्यो बिचमा विदेश पनि गयो होइन। म निको भए तापनि त्यो रोग त्यो छोप्ने अथवा त्यस्तो भए तापनि मैले त्यो आत्माहरू देख्ने हुन्छ नि, त्योहरू चाहिँ मतलब निको भएको थियो। निको भन्नाले अब त्यो सायद गड गिफ्टेडै भएर होला होइन, त्यस्तो चाहिँ यथावतै थियो कि, त्यसो देख्ने चाहिँ भइ नै रहेको थियो। अनि त्यसपछि बिहे भए पनि अब पछि मलाई चाहिँ कस्तो भने म आफै बुझ्दै आइसकेपछि अब मलाई कति कुरा आफूले आफूलाई थाहा भइसक्यो नि त, यो भने यस्तो रहेछ यस्तो रहेछ भनेर। अनि कहिलेकाहीँ मलाई चाहिँ के लाग्थ्यो भने त्यो बेलामा चाहिँ मैले धेरै देख्ने कि अब सायद यही यो संसारमा अब अहिलेको मेरो बुझाइ र भोगाइ र त्यो बेलाको बुझाइ र भोगाइ फरक थियो है फेरि। अनि मैले अहिले जुन भनिरहेको छु त्यो बेलाको बुझाइ र भोगाइ भनिरहेको छु, किनभने अहिले त मैले छुट्टै भोगिसकेँ, छुट्टै बुझिसकेँ होइन। अनि मेरो उयो नै छुट्टै छ कि, सोचाइ नै छुट्टै छ त्यो बेलाको भन्दा। अनि त्यो बेलामा चाहिँ मलाई के लाग्थ्यो भने मैले सायद नेपालमा मात्र होला यस्तो भूत पिशाच देख्ने, विदेश गयो भने देख्दैन होला भन्ने मलाई त्यस्तो लाग्थ्यो कि, त्यस्तो लाग्थ्यो मनमा। अब यङै थियो नि त, एज पनि 20-21 वर्षको होइन। अनि त्यस्तो लाग्थ्यो। अनि त्यसपछि म विदेश जाने भन्दाखेरि मेरो बाबा आमाले मान्नु भएन। अनि मलाई चाहिँ त्यस्तो अनि बिरामी मात्र भइरहने, विदेशमा बिरामी भन्नाले बिरामी त नहुने, तर कस्तो भन्दाखेरि त्यो देखिरहने भएको कारणले गर्दाखेरि चाहिँ कुनै कुनै बेलामा नराम्रो आत्माहरू मैले देख्छु नि, नराम्रो आत्मासँग जम्का भेट भएको जस्तो कि भेट भइसकेपछि म बिरामी भइहाल्थेँ कि अरू हुँदैन थियो। मेरो बडीहरू दुख्ने, जिउहरू दुख्ने होइन, आँखाको मुनि पुरै सर्कल हुने, खानाहरू केही नखाने, त्यो सायद नराम्रोसँग भेट, राम्रोहरू भेट्दाखेरि त्यसो नहुने, जुन जति बेला त्यो डरलाग्दोहरू भेट्छु नि त्यति बेला मलाई त्यस्तो बिमारी हुने कि आँखाहरू गड्डिने, अनि के अरे खानाहरू खान मन नलाग्ने, यत्तिकै सुक्दै जाने त्यस्तो हुने कि, अनि फुकफाक गर्नै पर्ने। अनि मलाई त्यो बेलामा चाहिँ मलाई बरु विदेश गए पनि मलाई यस्तो हुँदैन थियो होला भन्ने मलाई त्यस्तो भान हुन्थ्यो। अनि त्यसपछि मैले बाबाआमालाई भनिसकेपछि मान्नु त भएन, तर पनि मैले कन्भिन्स गरेँ। अनि त्यसपछि म दुबई गएँ। सुरु सुरुमा फर्स्टमा म दुबई जाँदाखेरि म 19 वर्षको थिएँ, 19 वर्षको, तर म दुबईमा पनि म बिरामी भएर फर्केर आएँ। किन भन्दाखेरि त्यतिखेर दुबईको भनिदिइहालौँ है, 250 भन्ने कम्पनीमा म सेल्समा गएको, कामको लागि सेल्समा गएको। अनि त्यसपछि त्यहाँनिर दुबईमा एउटा ल्याम्सी प्लाजा भन्ने छ कि, ल्याम्सी प्लाजा भन्ने छ। म राम्रै गएको, मलाई केही त्यस्तो बिरामी सिरामी केही थिएन होइन, राम्रै गएको। अनि त्यसपछि ल्याम्सी प्लाजा भन्ने म काममा गएँ। फर्स्ट दिन यहाँबाट गएको, भोलिपल्टदेखि नै म काममा लगाइहाल्यो। काममा लगाइसकेपछि फर्स्ट दिन, सेकेन्ड दिन, थर्ड दिन, अनि मैले थर्ड दिनमा के अरे तेस्रो दिनमा मैले त्यहाँ एउटा बुढो मान्छे देखेँ कि, मतलब कस्तो नराम्रो कि यस्तो पुरा ब्लडी के, पुरा रगतै छ्यालब्याल भएको बुढा मान्छे देखेँ। अनि त्यसपछि मलाई थाहा भयो कि ठ्याक्कै यो मान्छे यहाँबाट झरेर मरेको रहेछ भनेर मलाई थाहा भइसक्यो। अनि थाहा भइसक्यो। अनि त्यसपछि मलाई त्यो आत्माले मलाई सताउन थाल्यो कि, किनभने त्यो आत्मा भड्केको रहेछ कि, मलाई सताउन थाल्यो। अनि त्यसपछि मैले भने सिधै सोधेँ कि सिधै, यो मलमा यति यति बेलामा यति एजको मान्छे, अब मैले देख्यो नि त, यति यति मान्छे यसरी मरेको थियो हो भनेर सोद्धाखेरि सबै छक्क पऱ्यो कि। मेरो म्यानेजरहरू इन्डियन थियो कि, एटलिस्ट अरू अरू मतलब हुन्छ नि जातको भएको भए सायद अरू नै कन्ट्रीको मान्छे युरोपियनहरू भएको भए सायद उनीहरू ट्रस्ट गर्नु होला। इन्डियन र नेपालीको त कल्चर अलमोस्ट सेम हो होइन, इन्डियनहरूले त बिलिभ गर्छ नि त यस्तो, अब उनीहरूले त प्रनाउन्स चाहिँ काला जादु भनेर गर्छ, तान्त्रिक भनेर गर्छ होइन, प्रनाउन्सिएसन मात्रै फरक हो। हामीले धामी झाँक्री भन्छ, उनीहरूले तान्त्रिक भन्छ होइन, तर बिलिभ त गर्छ नि त उनीहरूले आत्मा भनेर। अनि मैले भन्दाखेरि यस्तो रहेछ भनेर भन्दाखेरि उनीहरू छक्क पऱ्यो कि तिमीले कसरी थाहा पायो भनेर भन्नुहुन्छ। मैले यस्तो देखेको भन्यो। अनि त्यो आत्माले चाहिँ शुद्धिकरण खोजिया रहेछ कि, भड्किएको रहेछ त्यो बुढो मान्छेको होइन, अरू नै जातको रहेछ कि, बङ्गाली त्यस्तो के जातको रहेछ कि। अनि मैले सबै भनेपछि अनि सबैजनाले तिन छक्क पऱ्यो। अनि त्यसपछि शुद्धिकरण मागेको छ, यसो मागेको छ, उसको फ्यामिलीलाई भनिदेऊ यता उता भनेर मैले भनेँ होइन। किनभने मलाई त्यो आत्माले पिच्छा छोडेन कि। यस्तो इन्सिडेन्टहरू चाहिँ धेरै छ है फेरि, मलाई आत्माहरूले पिच्छा गर्ने कुनै कुनै अतृप्त आत्माहरू हुन्छ नि, मरेर पनि इच्छा भएको मान्छेहरूले चाहिँ मलाई हेल्प गरिदियो, ए मेरो कुरा यस्तो भनिदियो, मेरो फ्यामिली यो हो, मेरो फ्यामिली यो हो भन्ने के मान्छेले विश्वास गर्दैन, तर त्यो कुरा सत्य हो कि। अनि त्यो बेलामा अब यस्तो इन्सिडेन्टहरू त धेरै छ, अब सबै भनेर साध्य पनि हुँदैन होइन, धेरै धेरै छ, कति कति। अब मैले जिउँदो मान्छे सराबरी नै आत्मा देखेपछि त अब नहुने कुरै भएन नि त। अनि त्यो इन्सिडेन्टमा चाहिँ के भयो भन्दाखेरि मैले भन्दाखेरि उनीहरूले सुनेन कि, अब के मतलब भएर आएर काम गर्यो मऱ्यो, अनि त्यसको के के पाउनु पर्ने उसको फ्यामिलीले पाइहाल्यो, भन्नु जरुरी छैन भनेर उसको आत्मा चाहिँ भड्केको रहेछ कि। अनि भन्दाखेरि सुनेन कि त्यहाँको म्यानेजरहरूले कसैले यो विश्वास गरेन। अनि त्यसपछि त्यो आत्माले त्यस्तो अऱ्याउँदाखेरि अनि मैले भनेँ, म त ट्रान्सलेटर जस्तै भएँ नि त, मैले सबै भन्दाखेरि उनीहरूले सुनेन गरेन। अनि त्यसपछि त्यो आत्माले मलाई दुःख दिन थाल्यो कि, छोप्न थाल्यो मलाई। छोप्नुको उयो त के हो कि मलाई त घाँटी निचार्ने हुन्छ नि, दुःख दिने, पीडा दिने, एकदम गाह्रो बटार्ने, त्यसो गर्न थाल्यो कि। अनि त्यसो गर्न थालिसकेपछि अनि त्यहाँबाट त्यहीतिर मुस्लिम हो, मुस्लिम कन्ट्री होइन। अनि त्यहाँ त्यो मसमा चाहिँ त्यो अल्लाह भनेर के भन्छ त्यसलाई, मोल्ला भन्दो रहेछ कि, पुजारी भनौँ न, के भन्छ मसको कि, अब हाम्रो मन्दिरको पुजारी भने जस्तो, गुम्बामा बस्ने ला भने जस्तो, त्यहाँ मसमा बस्नेले चाहिँ मोल्ला भन्दो रहेछ। अनि त्यो मोल्लालाई ल्याएर मलाई हेरायो कि पुरानो मान्छेहरूले, म्यानेजरहरूले बिलिभ गर्यो नि त उनीहरूले पनि। अनि त्यसपछि हेराउँदाखेरि अनि त्यो मोल्लाले पनि सेमै भन्यो कि, सेम कुरा भन्यो, यस्तो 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 हो, यस्तो गर्नुपर्छ, अनि तर ठिक छ म यसलाई निको पारिदिन्छु भनेर भन्यो कि। अनि तर उनीहरूले पैसा धेरै माग्यो कि, त्यो मोल्लाले चाहिँ पैसा धेरै माग्यो कि। अब म त भर्खर नयाँ गएको होइन, अब कहाँबाट मसँग त्यत्रो पैसा हुनु। अनि त्यसपछि कम्पनीले मलाई फर्काएर पठाइदियो, घर पठाइदियो। घर पठाइदिएपछि केही पनि छैन, घर पठाइदिनु चाहिँ निको भयो मलाई त, किनभने त्यो कहाँको होइन, मेरो घरसम्म पन्छाएर आउनु त कुरा छैन सात समुद्र पारी। त्यो एउटा उसले पनि केही नपाइरहेको उसलाई कुरा राख्ने मान्छे जस्तो भयो नि त, अनि त्यही भएर मलाई सतायो। त्यसपछि छोडेँ। अनि त्यसपछि म फर्केर आएँ। फर्केर आएपछि म एक वर्ष बसेँ नेपालमा। अनि एक वर्ष बसेपछि हस्पिटल जाउँ, हस्पिटलमा पनि त्यत्तिकै, जहाँ पनि त्यति नै कि कहीँ जानै नहुने मान्छे सराबरी नै देख्ने, दिक्क नै लाग्ने कि मलाई त गाह्रोको त कुरै छोडिदिउँ। अनि त्यसो भएपछि म फेरि विदेश जान्छु भनेर अनि म तम्सिएपछि अनि त्यतिखेर बिहे गरिसकेको थियो, अनि छोरी पनि पाइसकेको थियो। अनि पछि म 2-3 वर्षपछि म विदेश आएँ। अनि विदेश आइसकेपछि मैले बिस्तारै बिस्तारै के भयो भने मैले बाबालाई के भने भने, बाबा मलाई, बाबा झाँक्री भएपछि बाबा मलाई यो नदेख्ने बनाइदिनु न भनेर मैले बाबालाई रिक्वेस्ट गरेँ। अनि भगवान्ले दिएको कुरा हो, मैले कसरी नदेख्ने बनाउने भनेर बाबाले भन्नुभयो। अनि त्यसपछि बाबाले के भन्यो भने नदेख्ने चाहिँ होइन, म तँलाई 2-4 वटा मन्त्र सिकाइदिन्छु, त्यसले चाहिँ तँलाई जिउमा छुन सक्दैन, मतलब तँलाई प्रोटेक्ट गर्छ भनेर भन्नुभएको थियो कि मलाई। भन्नुभएको थियो। मलाई चाहिँ म झाँक्री बन्दिनँ भनेर रुन्थेँ कि म, उहाँ रुन्थेँ। अनि त्यतिखेर मलाई अघि मैले भने नि, मलाई त्यो भगवान थानमा राखेर मलाई बिरामी निको भयो भनेको थिएँ नि। त्यो भगवान थानमा राख्दाखेरि चाहिँ मेरो बाबाले चाहिँ देवीको थानमा, देवी थानमा राख्नु भएको रहेछ कि मेरो आत्मालाई। अनि त्यो कारणले गर्दा चाहिँ देवी चाहिँ पहिला त देवी छँदै थियो होइन, अनि त्यो देवीले पनि मेरो शरीरमा मतलब बास गरिसकेको रहेछ क्या। अनि त्यसपछिबाट अनि बाबाले अनि विदेशै जानु छ भने मैले भनेको मान भनेर भन्नुभयो। अनि पनि 2-4 वटा मन्त्र सिकाइदिनु भयो। तर मैले अनि सिकेँ भन्नाले अब बाबाले सिकाउनु भएको होइन, अनि आफूलाई त प्रोटेक्ट गर्नु पऱ्यो नि त। अनि मैले हुन्छ बाबा भनेर लिएँ अनि म गएँ। अनि विदेशमा मलाई त्यो बेलामा लाग्थ्यो नेपालमा मात्रै यस्तो भूत हुन्छ, विदेशमा त के भूत हुन्छ र भनेर। अन्त विदेशमा पनि त्यस्तै सराबरी नै। अनि त्यसपछि दुःख गर्न गएको होइन, दुःख गरियो, काम गरियो, त्यस्तो आत्मा नदेख्ने होइन, देखियो पनि होइन, भोगियो पनि सबै होइन। तर पनि बाबाले दिएको 2-4 वटा मन्त्र जपेपछि चाहिँ मलाई हतपत छुन सक्दैन थियो कि, आत्माहरूले छुन सक्दैन थियो। अनि त्यसरी नै आफूलाई प्रोटेक्ट गरिरहेँ, गरिरहेँ, गरिरहेँ। अब वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष, 4 वर्ष, धेरै वर्ष बित्यो। विदेशमै बस्यो, 5-7 वर्ष बस्यो। भएको थियो कि गाउँबाट म बिरामी भएको सुनेर काका आउनु भएको थियो कि, कस्तो डरलाग्दो इन्सिडेन्ट कि मलाई कस्तो हुन्थ्यो भने म यत्तिकै बिरामी छोप्ने, मतलब हुन्छ नि चिच्याउने मात्र होइन कि, म यसरी बसिरहेको छु, भुइँमा लडिरहेको छ भने झन् मेरो खुट्टामा देखिँदैन, कसैले पनि देखिँदैन होइन, तर मैले देखिरहेको छु नि त। त्यो कालो अब भूत प्रेत के हो अब त्यो थाहा छैन, त्यो कालो नराम्रो आत्मा हुन्छ नि, त्यो आत्मा हुन्थ्यो, त्यसले मेरो खुट्टामा तानेर सर ढोकमा पुर्याएको थियो कि सर, सबको अगाडि, सबजना छक्कै।
सबको अगाडि।
अनि खुट्टामा तानेर सर तल मुनिसम्म फिल्ममा देखाएको भन्दा पनि डेन्जर, फिल्ममा देखाएको भन्दा पनि एकदमै डेन्जर। त्यस्तो कसैले जसले लाइभ देखेको छ नि त्यसले मात्रै बिलिभ गरेको छ। अनि त्यस्तो डर लाग्दो, त्यसरी सर तानेर लग्थ्यो। एकचोटिको इन्सिडेन्ट के भयो भने म बिरामी नै थिएँ, बिरामी अवस्थामा नै थिएँ। त्यति बेला मेरो काकाहरू आउनु भएको रहेछ, बिरामी भएको भनेर हेर्नुलाई काका आउनु भएको रहेछ। फेरि त्यो मेरो काका चाहिँ पढे लेखेको मान्छे है, अब आजकलको मान्छेहरूले अब त्यो भूत प्रेतलाई बिलिभै गर्दैन नि त, त्यस्तो एक थोपा बिलिभ नगर्ने, 1% पनि बिलिभ नगर्ने मेरो काका। अनि म त्यत्तिकै भुइँमै लडिरहेको थियो, मतलब उठ्न नसक्ने, उठाउनु पर्ने त्यस्तो मान्छे कि, त्यस्तो मान्छेलाई सरर तानेर पनि लगेको मेरो काकाले पनि देख्नुभयो कि। अनि काका पनि छक्क पर्नुभयो। अनि तानेर लग्यो भनेर मेरो बाबा र आमाले उचालेर मलाई भुइँमा, मलाई बेडमा सुताउँदैन थियो। जब मैले त्यो तान्न थालेँ नि आत्माले, त्यो लास्ट स्टेजमा पुगेको होला सायद, म मर्ने अवस्थामा पुगेको होला कि। अनि त्यसरी तान्न थालेपछि मेरो बाबा र आमाले मलाई बेडमा सुताउनु भएन कि, बेडमा सुताउनु भयो, भुइँमा सुताउनु भयो। अनि भुइँबाट झन् सजिलो हुँदो रहेछ, खाटबाट त्यो तान्दाखेरि त पलङबाट झरेर त टाउको साउको फुट्ला भनेर चाहिँ भुइँमै सुताउनु भयो कि ओछ्यान लाएर। अनि त्यहाँबाट सर तानेर लगाउने, ढोकासम्म पुर्याउने, खुट्टाबाट त्यो आत्मा नराम्रो त आत्माले तान्ने होइन, अनि माथिबाट हात टाउको मेरो फ्यामिलीहरूले समाउनु हुन्थ्यो कि, फिल्ममा भन्दा पनि खतरा। अनि त्यसपछि मेरो काका आउनुभएको थियो, काकाले त्यो सबै दृश्य देख्नुभयो कि, काका 3 छक गर्नुभयो, त्यति मात्र नभएर अनि त्यसपछि सर र मलाई ढोकासम्म पुर्याएर तानिसकेपछि मेरो बाबा आमाले फेरि आफूतिर तानेर होइन, आफूतिर तानेर मलाई उसमा राख्नुभयो कि, मेरो ओछ्यानमा राखिदिनु भयो। त्यतिखेर चाहिँ घरमा को को थियो भने मेरो बाबा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, अनि काका आउनु भएको थियो होइन, अनि मेरो दिदीहरू हुनुहुन्थ्यो, मेरो दाईहरू चाहिँ हुनुहुन्थ्यो त्यतिखेर, दाईहरू हुनुहुन्थ्यो अनि काका आउनु भएको थियो। अनि त्यसपछि बाबाले झ्याल ढोकाहरू सबै थुन्नु पऱ्यो भनेर, अब त्यो हुन्छ नि एउटा, हुन त त्यो आत्मालाई त झ्याल ढोका खोल्नुपर्ने जरुरत त छैन नि त, झ्याल ढोकाहरू सबै खुल्ला थियो कि, डर लाग्ने इन्सिडेन्ट, झ्याल ढोका खुल्ला थियो। अनि त्यसपछि यो झ्याल ढोकाहरू सबै लगाइदियो, बाबाले झ्याल ढोकाहरू सबै लगाइदियो भनेर भन्नुभयो। आत्मालाई त बाटो चाहिँदैन, चाहिनु त होइन, तर पनि एउटा लगाइदिनु भनेर भन्नुभयो। झ्याल ढोकाहरू सबै ल्याएर लगाइदिनु भयो, खुल्ला रहेछ होइन। अनि दुई साइडमा थियो झ्यालहरू लगाइदिनु भयो, ढोका लगाइदिनु भयो होइन। 5 मिनटपछि झ्याल ढोका आफै खुलेको भने, आफै
लक लाग्यो भने लक लगाएदेखि झ्यालडोका पनि खुल्छ।
लक खुलेको झ्याल त फेरि ढोका फेरि यस्तो त्यो मुभीहरूतिर चाहिँ यसो सर चुई पारेर त्यो कस्तो आवाजमा खुलेको देखाउँछ नि, स्लो पारामा, त्यसरी खुलेको होइन कि। त्यो टाइममा चाहिँ मेरो इन्सिडेन्टमा चाहिँ के भने ह्वाङ्गै खोलेको कि, त्यो हावाले भत्तै हान्छ नि, अनि ढोका त ह्वाङ्गै खोलेर ढोका नै भित्तामा यतापट्टि बजारेको कि, यत्रो ठुलो आवाज आयो कि। अनि मेरो काका त बिलिभ नगर्ने मान्छे, मेरो काका उठेर भाग्नु भएको त्यो देखेर कि, लाइभ त्यस्तो देखेर। अनि मान्छेले, जो मान्छेले यो संसारमा भूत प्रेत हुँदैन, त्यो के भन्छ बकवास हो, अन्धविश्वास हो, रूढिवादी हो भन्छ नि, जसले भोगेको छ, जसले देखेको छ नि, त्यसले मात्र बुझ्छ कि। किन भन्दाखेरि भूतहरू अब प्रेतहरू भनौँ न, मसनाहरू, उनीहरू त अदृश्य हो नि त। किनभने हामीले त्यो त हामीले भोग्नुपर्छ नि त। हामीले लाइभ त्यो अगाडि बसेको मान्छे उभिएको होइन, केही चिज राखेको होइन, त्यो अब सामान होइन, होइन देखिने, त्यही भएर मान्छेले बिलिभ गर्दैन कि। जब मान्छेले पर्छ, भोग्छ, अनि त्यसपछि मात्र बिलिभ गर्छ। अनि त्यही इन्सिडेन्ट भएको थियो कि जिन्दगीमा विश्वास नगर्ने मान्छेले पनि अहिले आएर विश्वास गर्नुहुन्छ यति धेरै। अनि मैले विदेशमा लगभग 10 वर्ष बिताएँ होला है, 10 वर्ष जति बिताएँ। बाबाले सिकाउनु भएको थियो 3-4वटा मन्त्रले आफूलाई प्रोटेक्ट गर्दै, काम गर्दै, दुःख गर्दै बिताएँ भनौँ न, बिताएँ। अनि अहिले चाहिँ म अलमोस्ट 3 महिना भयो नेपाल आएको। म नेपाल आउनुमा पनि फेरि त्यस्तै कारण भएर नै नेपाल आउनु पर्यो, बाध्यताले नेपाल आउनु पर्यो। राम्रै काम गरिरहेको थियो, राम्रै कमाइ भइरहेको थियो, सबै राम्रै ठिकै चलिरहेको थियो। तर अनि मलाई 81 भन्नाले मलाई लास्ट 3 इयर्स, 3 वर्ष अगाडि मेरो बाबा बित्नुभयो। बाबा बित्नुभयो, बाबा 3 वर्ष 2 महिना भयो बाबा बित्नु भएको, आजभन्दा 3 वर्ष 2 महिना अगाडि। अनि बाबा बित्नु भइसकेपछि सबै राम्रै चलिरहेको थियो। बाबा बित्नु भएर त्यस्तै 2-3 महिना भएपछि चाहिँ मलाई एक्कासी मेरो शरीरहरूमा चाहिँ त्यो अर्कै खालको हुन्छ नि अनुभूति भनौँ न, त्यस्तो हुन थाल्यो कि काम्नेहरू होइन। अनि मलाई त्यो भूत प्रेत देख्ने, आत्मा देख्ने भन्दा छुट्टै के, अलग्गै अलग्गै फिलिङ्स होइन, अलग्गै महसुस हुने। अनि मलाई के हुन्थ्यो भन्दा एक्ज्याक्ट के हुन्थ्यो भने मलाई चाहिँ अब म बाबाले सिकाए अनुसारले चाहिँ म भगवान्हरूलाई सम्झेर धुपबत्ती चाहिँ गर्थेँ होइन। बिहान बेलुका मेरो ड्युटी जतिखेर भए पनि म जुरुक्क उठ्ने बित्तिकै चाहिँ मैले धुप बाल्थेँ कि फ्रेस भएर। अनि राति सुत्नुभन्दा अगाडि, अब विदेशमा त अब टाइमिङ मिल्दैन नि त, नेपालमा जस्तो बिहानै धुपबत्ती गर्ने भन्ने हुँदैन, अब कहिले नाइट ड्युटी हुन्छ के हुन्छ होइन। तर जे होस् म उठिसकिसकेपछि चाहिँ पहिला फ्रेस भएर धुपबत्ती गर्ने, अनि राति सुत्नुभन्दा अगाडि धुपबत्ती गर्ने, भगवान्लाई प्रे गर्ने, अनि त्यसो गर्थेँ। बाबा बित्नु भएको 3-4 महिनापछिबाट मलाई अर्कै खालको त्यो पहिला जस्तो छोप्ने त्यस्तो फिलिङ्स चाहिँ होइन, मलाई एक्कासी काम्ने, यसो धुपहरू बाल्दाखेरि झन् धेरै काम्ने, अनि मलाई यस्तो छाया देख्ने कि, छाया देख्ने भगवान्को स्वरूप हो कि के हो थाहा छैन, तर छाया देख्ने, एकदम उज्यालो छाया देख्ने कि, अनि उज्यालो छाया देख्ने के हो के हो कसो हो मलाई केही थाहै छैन कि के हो भन्ने कुरा। अनि शरीर एकदम तातो हुने, आगो बले जस्तो फिल हुने, अनि त्यसपछि काम्ने, अनि जिउ दुख्ने, छोप्ने, त्यस्तो दुखाइ हुने, त्यस्तो चाहिँहरू चाहिँ केही थिएन। अनि लोलाउँथेँ कि, लोलाउँथेँ, कसैसँग बोल्न मन नलाग्ने, खाना नि खान मन नलाग्ने, काम गर्न पनि मन नलाग्ने, त्यस्तो हुन थाल्यो कि मलाई। अनि पहिला सुरु सुरुमा चाहिँ अलिअलि अलिअलि हुन थाल्यो, अनि त्यसपछि मैले कन्ट्रोल गरेँ, कन्ट्रोल गरेँ। अनि पछि लास्ट म अहिले आएको चाहिँ लगभग 3 महिना भयो होइन। अनि 3 महिना म लास्ट 3 महिना दुबईमा मलाई दुबईमा बस्दाखेरि धेरै च्याप्यो मलाई, धेरै च्याप्यो भन्दाखेरि म घरिघरि म यत्तिकै सुत्दाखेरि होइन कि, सुत्दाखेरि पनि मलाई को को यस्तो उज्यालो छायाहरू आएर मलाई के के कुराहरू गर्ने, के के सिकाउने होइन, नबुझ्ने ल्याङ्ग्वेजहरूमा कि कस्तो कस्तो त्यो भन्न पनि सक्दैन मैले, किनभने ल्याङ्ग्वेजै नबुझ्ने कि नबुझ्ने ल्याङ्ग्वेजहरूमा सिकाउने, अब के हो कसो हो त्यो केही पनि थाहा छैन। अनि त्यस्तो भएर अनि पछि पछि त सपनामा होइन कि विपनामै म लोलाउन थालेँ क्या, लोलाउन थाल्यो, कस्तो लोलाएर बस्ने कि टोलाएर बस्न थाल्यो। अनि टोलाएर बस्न थालिसकेपछि अनि काम्ने, टोलाएर बस्ने, अनि को कोले मलाई के के सिकाउने जस्तो फिलिङ्सहरू आउन थालिसकेपछि अनि अब भएन म घर जान्छु भनेर चाहिँ मैले फ्यामिलीलाई चाहिँ अनि मैले सबै कुरा बताएँ। अब बाबा त हुनुहुन्न, अनि त्यसपछि फ्यामिलीसँग कुरा गर्दाखेरि थाहा भयो बाबाले चाहिँ पहिला म अब माया मार्नेसम्म बिरामी हुँदाखेरि चाहिँ अब यसलाई बचाउनु एउटै मात्र उपाय छ भनेर त्यो बाबाको घरकै त्यो झाँक्री विधिबाट त्यो देवी थानमा राख्नुभएको हुँदाखेरि चाहिँ बाबाले यो मेरो छोरी चाहिँ अब पुरै तपाईँको जिम्मा भनेर देवीलाई सुम्पिदिनु भएको रहेछ। अनि त्यसपछि त्यो कुराहरू चाहिँ मलाई ज्ञान थिएन, बुवाले मलाई भन्नु पनि भएको थिएन। बस बुवाले मलाई भगवान्लाई यो भगवान्लाई सम्झेर चाहिँ धुपबत्ती गर्नु भनेर भन्नुभएको अनुसारले त्यो मैले गरि नै राखेको थिएँ। अनि बाबा बित्नु भएपछि सायद त्यो देवीले चाहिँ मलाई लिन खोज्नु भएको रहेछ कि, लिन खोज्नु भएको छ। बुझ्दाखेरि, कुरा बुझ्दाखेरि नेपालमा मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो भयो, 3 महिना जति भयो मलाई धेरै च्यापेको, मलाई गाह्रो भयो, निन्द्रा पनि नलाग्ने, खाना पनि मन नलाग्ने। अनि त्यसो भएपछि अनि नेपाल आउनुपर्छ, नेपाल आऊ, अब केही गर्नुपर्छ, कसो गर्नुपर्ने छ त्यही अनुसारले गरौँला भनेर चाहिँ अनि म अहिले नेपाल आएको। नेपाल आएर अनि अब त्यो झाँक्रीहरूलाई हेराउँदैछु के हुन्छ कसो हुन्छ किन यस्तो भएको होइन, त्यो कारण पनि बिस्तारै पत्ता लाग्ला।
आदरणीय श्रोताहरू, यहाँहरूलाई हाम्रो यो नयाँ नयाँ प्रयासहरू कस्तो लाग्दैछ? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ।
श्रोताहरू, यहाँहरूको परिवारमा त कोही पुर्खेनी झाँक्री हुनुहुन्न नि है? हुनुहुन्छ भने अलि होस विचार गरेर बस्नुहोस् है। शुभरात्रि।